तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
माइपाते गाउँमा 31औं नेपाली भाषा मान्यता दिवस पालन। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अन्तर्गत माइपाते गाउँमा माइपाते जीवन ज्योति क्लब, सनराइजिङ क्लब, थाप्साङ गैर सरकारी संस्था सुम्निमा र उपहार स्वनिर्भर समूहको संयुक्त आयोजनामा 31औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। सनबहादुर राईको अध्यक्षतामा पालन गरेको कार्यक्रममा प्रमुख अतिथि नरबहादुर सुब्बा रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले गङ्गाबहादुर गिरी, मनबहादुर राई, भक्तकुमारी सुब्बा, विकास सङ्घ कुवापानीबाट रामकुमार गुरुङ, रामसिंह राई अनि दिपेश गुरुङ रहेको थियो। विकास चामलिङले सञ्चालन गरेका थिए भने कुशल सुब्बाले स्वागत विचार राखेका थिए। नेपाली भाषा विषयमा रञ्जना राईले जानकारी गराए। नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउन 36 वर्ष लामो आन्दोलन गर्ने भाषाप्रेमी, साहित्यकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरूको योगदान, सरकारको आश्वासन, नेपाली भाषालाई अवहेलना गरेका तर हार नमानी लगातार सङ्घर्ष गरी नेपाली भाषाले मान्यता 20 अगस्त 1992मा पाएको विषयमा छोटो जानकारी विकास चामलिङले राखेका थिए। कार्यक्रमलाई मनोरञ्जन गराउन साना नानीहरू प्रणिता गिरी, एन्जेल गुरुङ, विनिता राई, रेशमा गिरी अनि परी गिरीले सुन्दर नृत्यहरू प्रस्तुत गरेका थिए। सपन राई, दीपिका सुब्बा अनि कुशल सुब्बाले कविता वाचन गरेका थिए भने सङ्गीता राईले गीत प्रस्तुत गरेका थिए। वक्ताहरूले भाषालाई माया र संरक्षण गरेर लैजान पर्ने आह्वान पनि गरे।
31औं नेपाली भाषा मान्यता दिवस 2023 संयुक्त आयोजक माइपाते जीवन ज्योति क्लब, माइपाते थाप्साङ गैर सरकारी संस्था, माइपाते सनराइज क्लब, सुम्निमा शनिबार, उपहार शनिबार समूह। सम्बन्धना पत्र। माइपाते गाउँ जस्ता साना गाउँ अनि साधारण परिवारमा जन्म लिएका आफ्ना सबै शिक्षा सरकारी माध्यमबाट हासिल गरे बापत राष्ट्रिय स्तर GRF अनि नेट परीक्षा उत्तीर्ण गरेर आफ्नो साथै आफ्नो गाउँको नामलाई सुनौलो अक्षरमा लेखाउन सफल हुन भएकोमा हजुरलाई हार्दिक बधाई अनि शुभकामना। अर्थात् प्रयास गरे असम्भव केही पनि छैन भनेर गाउँ समाजलाई उदाहरण पेश गरे। श्रीमान प्रकाश सुब्बालाई उन्नति प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ।
भाषाप्रेमी महानुभावहरूलाई 31औं नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हामी कुवापानी विकास सङ्घ परिवारलाई आजको यस मुख्य कार्यक्रममा निमन्त्रित गर्नुभएकोमा माइपाते जीवन ज्योति सङ्घ, माइपाते थाप्सङ्घ गैर सरकारी संस्था र सनराइज क्लबलाई पनि हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र साथै यस आयोजन गर्नुभएकोमा धेरै धेरै बधाई पनि उहाँहरूलाई दिन चाहन्छु। र आजको दिन 20 अगस्त 1992मा हाम्रो नेपाली भाषालाई भारतीय संविधानमा 8औं अनुसूचीमा समावेश गरेको दिन अथवा भनौँ भारतको संविधानले मान्यता दिएको दिन। भाषा आन्दोलनको विषयमा धेरै गहन अध्ययन त गरेको छुइनँ, जति जानेको छु, पढेको छु, खबर म्यागजिन पत्रिकालाई तथा सामाजिक सञ्चालनबाट जानेका बुझेका छु, ती कुराहरू हजुर समक्ष राख्न गइरहेको छु। यी।